नमस्कार। जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षामा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज हामी बाँके जिल्लामा आइपुगेका छौँ। आज हामी बाँके जिल्लाको शान्ति सुरक्षासँग सम्बन्धित कुराहरू गर्नेछौँ र यस विषयमा बुझ्नको लागि आज हामी जिल्ला प्रहरी कार्यालय बाँकेको कार्यालयमा आइपुगेका छौँ र बाँके जिल्लाको शान्ति सुरक्षाको अवस्था कस्तो छ भनेर हामीले आज जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख एस.पी. ओम बहादुर राणासँग कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि आजका यस कार्यक्रमका अतिथि जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख एस.पी. ओम बहादुर राणा हामीसँग प्रत्यक्ष उपस्थित हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ एस.पी. साहब तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार।
तपाईँ यो कोरोनाको कहर चलिरहँदा बाँके जिल्लामा आउनुभयो, यहाँको शान्ति सुरक्षाको अवस्था के छ?
अहिले विशेष गरेर यो जुन बाँके जिल्लाको शान्ति सुरक्षाको अवस्था सामान्य नै रहेको छ। यो कोभिड-19 कोरोना भाइरसले गर्दा अलिकति भयभीत अवस्था थियो, त्यो अहिले नर्मल अवस्था भइसकेको छ। र यो बाँके जिल्ला एउटा धार्मिक र सांस्कृतिक एउटा विविधताले भरिएको जिल्ला भएको कारणले गर्दा यहाँ धार्मिक सद्भावका साथसाथै अब यो एउटा खुला सिमाना भएको र जोडिएको जिल्ला भएको कारणले पनि यहाँ आउने तस्करीहरू जुन छन्, त्यस्तै अन्य लागु औषधको कुराहरू भए सबभन्दा समस्या रूपमा रहेको छ। त्यसै गरी यहाँ बाल बिहाका कुराहरू समस्याहरू रहेका छन्।
बालविवाह।
यी सबैलाई चाहिँ हामीले मध्यनजर राखेर यो जिल्लाको शान्ति सुरक्षालाई मजबुत बनाउनको लागि म आइसकेपछि हाम्रो मातहतमा रहेका सबै 60वटा प्रहरी युनिटहरू मैले भ्रमण गरेर आवश्यक निर्देशन दिइसकेको छु। र कसै नागरिक जनतालाई कसै कोही बाटो त्यस्तो चाहिँ असुरक्षित छ, कसै धम्काउँछ, कसै थर्काउँछ भने तत्काल नजिकको प्रहरी कार्यालय या जिल्ला प्रहरी कार्यालयमा सिधै सम्पर्क गर्नुभयो भने तत्काल हामीले रेस्पोन्स गरेर कुनै पनि अपराधमा संलग्न अपराधीहरूलाई चाहिँ हामीले कानुन कठोरताका साथ कार्य प्रक्रिया चाहिँ अगाडि बढाउने एउटा प्लान लिएर अगाडि बढेका छौँ।
तपाईँ जिल्ला प्रमुख भएर आइसकेपछि शान्ति सुरक्षामा नयाँ आयाम के लिएर आउन सोच्नुभएको छ?
खास गरेर अब म आइसकेपछि एउटा त हामीले यसलाई यो जुन कोरोना भाइरस कोभिड-19 छ यसलाई व्यवस्थित गर्दै लगेर जो नाकाबाट चाहिँ जो नेपालबाट चाहिँ भारततिर जाने, भारतबाट नेपालमा आउने जो मानिसको पनि एउटा चाहिँ व्यवस्थित गरेका छौँ भने अरू त्यसमा हुन सक्ने जुन तस्करीका कुराहरू छ टोटली हामीले चाहिँ त्यसलाई रोक्ने काम भएको छ। र यो जुन कोभिड-19 जो यो लकडाउन छ यो बेलामा हुन सक्ने जो रोडमा सवारी भनौँ न दुर्घटनाको कुराहरू, जुन हुन सक्ने चाहिँ महिला हिंसाका कुराहरू, केही मात्रामा चाहिँ यही समयमा चाहिँ तपाईँको बाल बिहाका कुरा पनि आए र केही मात्रामा हामीले लागु औषध पनि केही मात्रामा पक्राउ गरिसकेका छौँ। र विशेष गरेर हामीले आउँदा बित्तिकै एक हप्तामै हामीले यस जिल्लामा चाहिँ मोस्ट वान्टेड रूपमा रहेका जो विगतमा चाहिँ कर्तव्य, बम ब्लास्ट, के अरे अपहरण, चन्दा जस्तो अपराधमा संलग्न अदालतमा फैसला भएको राजेश यादव जस्तो मोस्ट वान्टेडलाई हामीले पक्राउ गरी आवश्यक प्रक्रिया अगाडि बढाइसकेका छौँ र अदालतमा हामीले पेस गरिसकेका छौँ। र त्यस्तै गरी अन्य बलात्कार केसमा पनि र 15 वर्षीय बालिकालाई बलात्कार गरेर फरार रहेको अपराधीलाई पनि हामीले पक्राउ गरी कानुनको दायरामा चाहिँ ल्याइसकेका छौँ। र अन्य हाम्रो विभिन्न चाहिँ विशेष खालको हाम्रो टोलीहरू छ जिल्लामा परिचालन हामीले गरेका छौँ र विशेष टोलीले परिचालन गरेर हुन सक्ने सम्भावित अपराधलाई र विगतमा भइरहेका अपराधहरूलाई र सबैलाई यो जिल्लाको शान्ति सुरक्षाको सम्पूर्ण अवस्थालाई मध्यनजर गरेर हामीले आफ्नो मातहतमा रहेका सबै प्रहरीलाई चुस्त दुरुस्त राखेका छौँ भने अन्य सुरक्षा निकाय, प्रमुख जिल्ला अधिकारी लगायत अन्य सुरक्षा निकायसँग पनि समन्वय गर्दै हामीले अगाडि बढिरहेका छौँ। साथै यहाँ रहेका जनप्रतिनिधि, आमा समूह, बाल क्लब, युवा क्लब, किशोर किशोरी क्लब र अन्य विभिन्न सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, होटल व्यवसाय अन्यसँग पनि यहाँ हुने जुन शान्ति सुरक्षा खलबल पुऱ्याउन सक्ने र यहाँ हुने सम्भावित घटनाहरूलाई को बारेमा उहाँसँग इन्टरेक्सन गरेर पनि हामीले त्यही खालको एउटा रणनीति बनाएर एकदम अपराधीमाथि आक्रामक किसिमले हाम्रो चाहिँ योजना प्लान चाहिँ हामी चाहिँ अहिले अगाडि चाहिँ बढिरहेका छौँ।
जुन अहिले कोरोनाको कहर चलिरहँदा विभिन्न क्वारेन्टिनहरूमा, नेपालभरिका क्वारेन्टिनहरूमा कहीँ कतैबाट महिला हिंसा भएको, इभन बलात्कार भएको, बलात्कार जस्ता अमानवीय घटनाहरू बाहिर, त्यो अब बाँके जिल्ला अघि पनि भनिसक्नुभयो, विभिन्न जात जातिका विभिन्न धर्मका मानिसहरूको बसोबास हुँदै आइरहेको यो जिल्लामा यो कुराहरूबाट यस्तो नहोस्, यस्तो खालको अमानवीय घटना क्वारेन्टिनहरू लगायत बाहिर यो कोरोनाले एक त विश्वव्यापी रूपमा महामारी फैलाइरहेको छ, त्यसैमाथि यस्तो अमानवीय घटना नहोस् भनेर तपाईँहरूले के कस्तो शान्ति सुरक्षाको बारेमा के सोच्नु भएको छ, यसलाई कसरी ह्यान्डल गर्ने सोचिरहनु भएको छ?
अब हामीले जुन यो महिला दिदीबहिनीहरू जुन क्वारेन्टाइनमा रहनुभएको छ
पछाडि हल्का पछाडि।
हजुर।
त्यसमा हामीले चाहिँ महिला प्रहरीको चाहिँ व्यवस्था गरेका छौँ र अन्य चाहिँ हाम्रो प्रहरी जनशक्तिको साथ हामी त्यहाँ तैनात गरेर खटाइसकेका छौँ, ड्युटीमा छौँ र जहाँ जहाँ महिला दिदीबहिनीहरू हुन्छ क्वारेन्टाइनमा त्यो ठाउँमा चाहिँ हामीले महिला प्रहरीको साथ चाहिँ हामीले खटाएर आवश्यक सुरक्षा व्यवस्था लिएर त्यसलाई जिल्लैबाट र इलाका प्रहरी कार्यालयबाट र ती क्वारेन्टाइनहरूमा चाहिँ हामीले चाहिँ डे टु डे एकदम मोनिटर गरेर के छ त्यहाँको शान्ति सुरक्षा अवस्था के छ भनेर डे टु डे मोनिटर गर्ने र थप त्यस्तो चाहिँ कुनै समस्या देखिने आउन सकिन्छ भने तत्कालै आवश्यक व्यवस्था चाहिँ मिलाउने गरिकन सुरक्षा व्यवस्था मिलाइएको छ।
अनि बाँके जिल्ला भारतीय सीमासँग जोडिएको जिल्ला पर्यो। आफै पनि भन्नुभयो विभिन्न जात जाति विभिन्न धर्मका मानिसहरूको बसोबास रहेको छ। यस्तो जिल्लामा एउटा शान्ति सुरक्षा कायम गर्न कतिको चुनौती छ?
के भने म योभन्दा अगाडि लगभग 10, 8, 9, 9-10वटा जिल्लामा मैले अगाडि एउटा फिल्डको चाहिँ कमान्ड गरिसकेको कारणले गर्दा म एउटा कन्फिडेन्स छु अब यो जिल्ला चाहिँ मा शान्ति सुरक्षा कायम राख्न लागि। त्यसको लागि हाम्रो सुरक्षा टिम नै जुन प्रमुख जिल्ला अधिकारीज्यूसहित हामीले हाम्रो काउन्टर पार्ट जुन भारतसँग त्यहाँको चाहिँ काउन्टर पार्टका त्यहाँको सुरक्षा निकायसँग पनि हाम्रो इन्टरेक्सन प्रोग्राम भइसकेको छ। कुनै पनि अपराधीहरू अथवा तस्करहरू चाहिँ वारपार गर्छन् भने तत्काल उताबाट पनि सहयोग लिएर यताबाट दुई तर्फबाट हामी सहयोग लिएर नाकामा अथवा नाकाहरूमा चाहिँ जुन आउने जुन तस्करहरू छन्, त्यस्ता व्यक्तिहरू छन् जो इलिगली व्यक्ति छन्, जो अपराधी छन्, तिनको चाहिँ निगरानी गर्ने काम र तिनीहरूलाई पक्राउ गर्नको लागि पनि हामीले दुईटै काउन्टर पार्टसँग हाम्रो समन्वय भएर त्यही अनुसारको हाम्रो टोली चाहिँ परिचालन चाहिँ भइसकेको छ।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षा हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज चाहिँ हामी बाँके जिल्लामा आइपुगेका छौँ। बाँके जिल्लाको शान्ति सुरक्षा के कस्तो रहेको छ, शान्ति सुरक्षाको अवस्थाको बारेमा बुझ्नको लागि हामी जिल्ला प्रहरी कार्यालय बाँकेमा आइपुगेका छौँ र जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख एस.पी. ओम बहादुर राणासँग यस जिल्लाको शान्ति सुरक्षाको बारेमा बुझ्ने कोसिस गरिरहेका छौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि बाँके जिल्लाका प्रहरी प्रमुख ओम बहादुर राणा आज यस कार्यक्रमको अतिथि हुनुहुन्छ। म फेरि पनि उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। मैले फेरि पनि भनिसकेँ, फेरि पनि भन्न चाहन्छु, कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत राखिदिनु होला। भारतीय सीमा क्षेत्रसँग जोडिएको जिल्ला, फेरि पनि म त्यही कुरा दोहोऱ्याउन चाहन्छु, साना हतियारको बिक्री धेरै भएको भन्ने कुराहरू व्यापक छ। यो कुरालाई कन्ट्रोल गर्नको लागि तपाईँहरूको योजना के कस्तो रहेको छ?
त्यसो त अब जुन यो खुला नाका भएको कारणले गर्दा हामीले यो विशेष गरेर अब यो सूचनाहरू सङ्कलनको लागि पनि हाम्रो विशेष टोली खटिएको छ र काउन्टर पार्टसँग पनि हाम्रो समन्वय भएको छ।
क्यामेरा थोरै पछाडि गरेपछि भयो।
त्यस्तो एकदम कडाइका साथ हाम्रो चेक जाँचको व्यवस्था पनि मिलाइएको छ र सम्भावित व्यक्तिहरू, सम्भावित ठाउँहरू जहाँ त्यसको इलिगली वेपन्स चाहिँ ल्याउन सक्ने छ त्यस्तो ठाउँहरूमा चाहिँ हाम्रो जिल्ला मातहतबाट चाहिँ विशेष टोली चाहिँ खटाइएको छ र त्यो टोलीले चाहिँ मोनिटर गर्ने र त्यो टोलीले चाहिँ चेक जाँचको व्यवस्था मिलाइएको छ र कतिपय ठाउँमा हाम्रो सिसी क्यामेराहरू पनि व्यवस्था गरिएको छ र अहिले समग्र चाहिँ जिल्लाको अन्य ठाउँहरूमा पनि हामीले जुन यो सिसी क्यामेरा अत्यन्तै महत्त्वपूर्ण पनि एउटा प्रविधि भएको कारणले गर्दा यो सिसी क्यामेरालाई अझ वृद्धि गर्ने एउटा चाहिँ प्लान पनि साथै हाम्रो रहेको छ।
हजुर।
विशेष गरेर हाम्रो यो अब हतियार सम्बन्धीमा अब हाम्रो यी नाकाहरूमा नै अब हामीले विशेष किसिमले दिउँसो या राति हामीले जुन सम्भावित समयमा हुन सक्ने सम्भावित ठाउँ र नाकाहरूमा चाहिँ एउटा विशेष टोली परिचालन चाहिँ गरिसकेका छौँ।
अनि तस्करी जस्ता अपराधहरू पनि धेरै नै बढ्दो क्रममा रहेको छ। यहाँ कन्ट्रोल गर्न खोजे पनि अलि खुल्ला नाका भएकाले अलिक गाह्रो छ। यो कुरालाई ठप्पै पार्ने केही उपाय होला त?
होइन, हाम्रो एकदम यो अब चुनौतीको रहेछ, चुनौती नै विषय हो हुन त, किन लामो चाहिँ लगभग 69 किलोमिटर चाहिँ नाका रहेको छ।
हजुर हजुर।
तर ती सबै नाकामा अहिले चाहिँ सशस्त्र प्रहरी पनि आफ्नो हिसाबले चाहिँ बोर्डर सेक्युरिटीलाई खटिएको छ भने नाकाहरूमा हाम्रो सीमा प्रहरी चौकीहरू रहेको छ। त्यो चौकीहरूको मैले सबै ठाउँमा चाहिँ निरीक्षण गरिसकेर त्यहाँ रहेका हाम्रा प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन दिइसकेका छु। यहाँ हुन सक्ने कुनै पनि नाकामा हुन सक्ने चाहिँ कुनै पनि आपराधिक गतिविधि अथवा यो जुन झोले पोके जुन साइक्लिङ तस्करिङ छ त्यो कुन समयमा हुन्छ र कुन कुन व्यक्ति छन् ती व्यक्तिहरूको पनि आइडेन्टिटी गर्ने कामहरू, ती व्यक्तिहरूको नाम सङ्कलन गर्ने कामहरू र केही मात्रा हामीले अब धेरै मात्रामा अहिले चाहिँ लगभग पक्राउ पनि गरिसकेका छौँ। जो लुकाइछिपाई ल्याएकाहरूको लागु औषध भयो अथवा पान भयो अथवा सुर्ती भयो, त्यस्तो चिज ल्याएको त्यो पक्राउ गर्ने हाम्रो अभियान प्रहरी एकदम अहिले चाहिँ एकदम आक्रामक किसिमले र एकदम सशक्त किसिमले अगाडि चाहिँ बढिरहेको छ।
यहाँ हेर्ने हुनुहुन्छ नि कङ्ग्रेस चाचाहरू, उहाँले जिब्राका पार्कको यो फेसबुक आइडी हुन्छ नि, त्योबाट यो सेयर गरिदिनु होला छिटो जोजना
र अहिले यो कारणले गर्दा अब हामीलाई चाहिँ प्रहरी पनि एकदम सक्रिय रूपले लागेको साथसाथै अन्य अब स्थानीय नागरिकहरूबाट, जनप्रतिनिधिहरूबाट र अन्य सबैबाट पनि हामीलाई अझ सहयोग सूचना दिने सहयोग गरिदिनु भयो भने अझ हामीलाई यसलाई चाहिँ निस्तेजै गर्न यो जुन नाकाबाट हुने जुन क्रियाकलाप छ, तस्करी छ, यसको लागि निस्तेजै पार्नको लागि हामीलाई चाहिँ स्थानीय निकायहरूबाट पनि अझ सहयोग भने अझ त्यसलाई चाहिँ हामीले बढी काम गर्न सकिन्छ।
फेरि पनि कोरोनाकै कहरतिर फर्कन चाहन्छु म। विश्वव्यापी गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूमध्ये सुरक्षाकर्मी पनि हुनुहुन्छ। जस्तै पहिले लकडाउन सुरु हुँदा पानी नभनी सडकको बिचमा खटेर बस्नुभएको थियो त्यस्तो अवस्थामा, र अहिले पनि क्वारेन्टिनहरूमा त्यहाँको शान्ति सुरक्षा कायम गर्नको लागि रात दिन नभनी क्वारेन्टिनहरूमा खटिरहनु भएको छ। भनौँ फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ तपाईँहरूको प्रहरी जवान। उहाँहरूलाई तपाईँ एउटा प्रहरी प्रमुख, जिल्ला प्रहरी प्रमुख भएको नाताले केन्द्रबाट त आउने भइ नै हाल्यो, तपाईँले जिल्लाबाट के त्यस्तो सुविधाहरू प्रदान गर्नुभएको छ?
यसो छ, अब यो अहिले जुन यो विश्वभरि जुन महामारी भएको जुन यो कोरोना भाइरस जुन कोभिड-19 छ, अब यसको लागि सरकारबाटै, केन्द्रबाट र स्थानीय सरकारबाट पनि आवश्यक चाहिँ तपाईँको मास्कको कुरा भयो होइन, सेनिटाइजर भयो, त्यसपछि अन्य पिपीका सामानहरू भए, यी सामानहरू चाहिँ एउटा किसिमले चाहिँ उपलब्ध भइसकेको छ भने अर्को चाहिँ सुरक्षित उपायहरू जस्तो सोसियल डिस्टेन्सहरू राख्ने कुराहरू भए र साबुन पानीले हात धुने कुराहरू भयो लगायतका जुन एउटा डिस्टेन्स, सोसियल डिस्टेन्स राख्ने एउटा चाहिँ मात्रासम्मलाई हामीले एउटा कार्यविधि बनाएर उनीहरू त्यो निर्देशन हामीले दिइसकेका छौँ।
हजुर।
र अन्य जुन सुरक्षाका उपायहरू जस्तो मास्कको कुराहरू, सेनिटाइजरका कुराहरू, पिपीका सामानहरू पनि प्रशस्त मात्रामा चाहिँ अहिले स्थानीय सरकारबाट, विभिन्न सङ्घ संस्थाबाट, सरकार राज्यबाट, सरकारबाट हामीलाई प्रशस्त मात्रामा उपलब्ध भएको छ। त्यसलाई नै हामीले प्रयोग गरेर सोसियल डिस्टेन्स कायम गरेर र आफू सुरक्षित रहेर र अनि त्यसपछि नागरिकहरूलाई जुन यो कोरोना भाइरसबाट जो प्रभावित हुन्छ उहाँलाई चाहिँ सुरक्षित र व्यवस्थापन गर्नको लागि त्यही अनुसार हाम्रो टोली चाहिँ खटिएको छ।
यही बिचमा प्रहरीकै तलब काटियो, जसले रात दिन नभनी फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ, प्रहरी जवानकै तलब काटियो भनेर कहीँ कतै विवाद पनि सुरु भयो। यो कुराले तपाईँले कसरी हेर्नुभयो?
होइन, पहिला चाहिँ त्यो कुरा भएको थियो, पछि त्यो कुराहरू सोसियल मिडियामा र बाहिर आइसकेपछि त्यसलाई चाहिँ एउटा अन्डरस्ट्यान्ड गरेर पछि त्यसलाई त्यो चाहिँ भएन, त्यस्तो चाहिँ जुन दिएको सुविधा त्यो काटेको छैन।
हजुर।
बरु जुन फ्रन्ट लाइनमा चाहिँ खटिएको प्रहरी कर्मचारीलाई एउटा चाहिँ मोटिभेसनको लागि उनीहरूलाई चाहिँ अब आत्मबल बढाउनको निमित्त बरु राज्यबाट केही भत्ता दिने व्यवस्था चाहिँ छ।
माथि राख्छ खस्ला, माथि माथि।
अब तलबको कुराहरू चाहिँ पहिला चाहिँ केही कुरा चलेको थियो, पछि चाहिँ त्यो भएको छैन।
आउट अफ सिलेबस एउटा प्रश्न सोध्न चाहन्छु म तपाईँलाई। प्रहरी मेरो साथी भन्ने नारा कतिको प्रभावकारी भएको पाउनुभएको छ?
होइन, यो त एकदमै प्रभावकारी रूपले हामीले भइरहेको छ र अगाडि लैजाने छ। प्रहरी मेरो साथी जुन समुदाय प्रहरी साझेदारी कार्यक्रम छ, यो कार्यक्रम चाहिँ लान आवश्यक पनि छ। किनभने जनता र प्रहरी र जनता एक आपसमा चाहिँ जुन एउटा राम्रो सम्बन्ध बनाउनको निमित्त चाहिँ एउटा साथी, प्रहरी मेरो साथी हो बनाउनका निमित्त र जति पनि हाम्रो चाहिँ समाजमा के छ भने अब विभिन्न चाहिँ रुट कजहरू छ, विभिन्न सुसाइडका केसहरू हुन्छ, तपाईँको हिंसाका कुराहरू हुन्छ, बलात्कारको कुराहरू हुन्छ, कुटपिटको कुराहरू हुन्छ, जुन धेरै घटना छन्। यो घटनाहरू चाहिँ घर घरबाट, टोल टोलबाट र छिमेकीहरूबाट पनि यो व्यापक रूपले बढिरहेको छ। त्यस कारणले यो प्रहरी मेरो साथी को अहिले जुन को साथसाथै समुदाय प्रहरी जुन साझेदारी कार्यक्रम आइरहेको छ, यसलाई हामीले चाहिँ जिल्ला स्तरबाट नगरपालिका, गाउँपालिका, स्कुल स्तरीय, वडा स्तरीयसम्म यसलाई चाहिँ व्यापक रूपले चाहिँ यसको अभियान चाहिँ अगाडि चाहिँ बढिरहेको छ। र विशेष गरेर अब यो घटनाहरूमा, अपराधहरूमा चाहिँ बढी मात्रामा चाहिँ अब केटा मान्छे भनौँ या चाहिँ केटा मान्छे भनौँ न बढी संलग्न भएको कारणले गर्दा म त आम समग्र नागरिकलाई के भन्न चाहन्छु भने जुन छोरा जे कुरामा तपाईँको हरेक घटनामा चाहिँ छोरा मान्छेहरू चाहिँ बढी इन्भल्भ भएको कारणले गर्दा प्रत्येक नागरिकले, प्रत्येक बाबुआमाले, प्रत्येक दाजु दिजूहरूले आफ्नो छोरा या भाइहरूलाई चाहिँ एउटा संस्कारीको रूपमा चाहिँ युवाहरूलाई चाहिँ एउटा संस्कारी बनाउन सक्यो भने पक्कै पनि यो अपराधहरू चाहिँ कम गर्न सकिन्छ जस्तो लाग्छ। किनभने हरेक अपराधमा अहिले तपाईँको रिहाब सेन्टरमा जानुहोस्, 100का 100 चाहिँ तपाईँको चाहिँ केटा मान्छे चाहिँ रिहाब सेन्टरमा छ।
युथहरू
त्यसै गरी कारागारमा जानुहोस् होइन, 100मा 95 चाहिँ केटा मान्छेहरू युथहरू रहेको छ। सुधार केन्द्र, बाल सुधार केन्द्रमा जानुहोस्, त्यहाँ बढीभन्दा केटा मान्छे रहेको छ। त्यस कारणले हामीले आफ्नो घर घरबाट नै हामीले छोराहरूलाई चाहिँ एउटा संस्कारी बनाएर छोरालाई अपराध गर्नुहुन्न, हिंसा गर्नुहुन्न। किन हरेक घटनामा छोराहरू नै, युथहरू नै अब केटा मान्छे नै बढी इन्भल्भ भएको कारणले गर्दा यसलाई अलिकति मिडियाबाट पनि अलिकति यसलाई एवेरनेसको लागि चाहिँ छोरालाई विभिन्न संस्कारी बनाउँदै यो घटना अपराधमा चाहिँ छोरा मान्छेको बढी इन्भल्भ हुने, युथहरूको इन्भल्भ हुने त्यसमा नहुनका निम्ति हामीले एउटा घर घरबाट आफ्नो छोराहरूलाई अलिकति बढी छोरी जस्तै संस्कारी रूपमा बनाउन सक्यौँ भने अझ अपराध चाहिँ कम र गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
र अन्तमा म के भन्न चाहन्छु भने म यो बाँके जिल्लामा जो एउटा सुरक्षाको प्रमुख भएर आइसकेको छु, आम नागरिक, बाँके जिल्लाका आम नागरिक चाहिँ समुदायलाई के भन्न चाहन्छु भने बाँके जिल्लाको कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिलाई अन्याय भएको छ, न्याय पाएको छैन, कसैले धम्काएको छ, कसैले थर्काएको छ र काहीँ त्यस्तो कालोबजारी तस्करी, चाहे त्यो लागुऔषधको तस्करी होस्, चाहे बलात्कारी होस्, कुनै अपराधी होस्, यस्तो अपराधी छ भने त्यो अपराधीलाई चाहिँ प्रहरीले अहिले के छ भने कानुनको कठोरका साथ, आक्रामक किसिमले चाहिँ विवेकपूर्ण प्रहारका साथ हामी ती अपराधीहरूमाथि चाहिँ कडा रूपले प्रस्तुत भएका छौँ। त्यसैले यहाँको कुनै पनि घर, परिवार, टोल, छिमेकमा कुनै पनि ठाउँमा त्यस्तो शङ्कास्पद गतिविधि भएको छ, कुनै अपराधीहरू जस्तो हुन सक्ने सम्भावित छ, कसैले न्याय पाएको छैन, कसैका आवाजहरू बोलिएका छन्, कोही आवाज नबोले अन्यायमा परेको छ, जो विभिन्न किसिमबाट न्याय पाएको छैन, उहाँहरूले नजिकको प्रहरी कार्यालय या सिधै जिल्ला प्रहरी कार्यालयमा चाहिँ उहाँले सिधै सम्पर्क गर्नुभयो भने हामी उहाँलाई चाहिँ तत्काल चाहिँ ठाउँको ठाउँ हामी रिस्पोन्स गरेर ती अपराधीहरूलाई, ती पीडकहरूलाई चाहिँ हामीले कानुनसम्म चाहिँ कारवाही गर्नेछौँ। त्यस कारणले आम नागरिकले आफ्नो घर, टोल, छरछिमेक जुन एरियामा भएको जुन अपराध छन्, गतिविधि हुन सक्ने भइरहेका अपराध छन्, त्यसको बारेमा चाहिँ तत्काल सूचना दिएर सहयोग गरिदिनको लागि आम बाँकेवासी नागरिकलाई म अनुरोध गर्न चाहन्छु।
तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद। र तपाईँ भर्खर मात्र बाँके जिल्लामा प्रवेश गर्नुभएको रहेछ, तपाईँलाई सफल कार्यकालको शुभकामना छ।
धन्यवाद। यो जलजला मिडिया मार्फत आफ्ना केही सुरक्षा सम्बन्धी केही भनाइहरू राख्न दिनुभएको यहाँ जलजला परिवार सबैलाई म जिल्ला प्रहरी कार्यालयको तर्फबाट मेरो तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख एस.पी. ओमबहादुर राणा। बाँके जिल्लाभरिको शान्ति सुरक्षाको बारेमा हामीले लेटेस्ट अपडेट गराउनु भयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षा हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज तपाईँले आजको कार्यक्रम कस्तो लाग्यो, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक र फलो गर्न नबिर्सिनुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जलजला खबर र राष्ट्रिय मिडियालाई माया गर्नुहोस्। हामीसँगै जोडिएर रहनुहोला। नमस्कार।